बिहिबारबाट प्रदर्शनमा आउने फिल्म खुस्माको मंगलबार साँझ कमल पोखरी स्थित बिग मुभिजमा प्रिमियर सोको आयोजना गरिएको छ। यो फिल्मको प्रिमियर सोमा राजनीतिक फिल्मकर्मी र पत्रकारको बाक्लो उपस्थित रहेको थियो। प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही, निर्देशक निश्चल बस्नेत, रामबाबु गुरुङ, घनश्याम लामिछाने, कोरियोग्राफर तथा निर्देशक रेनेसा बान्तवा राई, लेखक प्रदीप भारद्वाज, निर्माता रोहित अधिकारी, सरोज नेउपाने, अभिनेता द्वय चालिनमान बानिया र आशीर्वाद छेत्री, अभिनेत्री गौमाया गुरुङ, पशुपति राई, लुनिबा तुलाधर तथा रुकुमका स्थानीय बासिन्दा लगायतको बाक्लो उपस्थित थियो। यो फिल्म हेरेका सबैले उत्कृष्ट बनेको भन्दै निर्देशक अशोक थापा मगरको निर्देशकीय पक्ष तथा अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको अभिनयको तारिफ गरेका थिए। प्रिमियर सोमा फिल्म हेरेका अधिकांशले फिल्मको कथालाई माओवादी द्वन्द्वको असर भोग्ने सबैले आफैलाई परेको महसुस गर्ने अनुभव सुनाए। कोरियोग्राफर तथा निर्देशक रेनेसा बान्तवा राईले खुस्मा हेरिरहँदा केही ठाउँमा आफू निकै इमोसनल भएको समेत बताएका छन्। उनले धीरजसँगै उपासनाको अभिनयको पनि तारिफ गरे। प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले खुस्मा फिल्म जस्तो नभई एउटा दस्तावेज जस्तो भएको बताएका छन्। निर्देशक निश्चल बस्नेतले पनि फिल्म निकै राम्रो बनेको र उपासनाको काम अत्यन्तै राम्रो रहेको बताएका छन्। सशस्त्र द्वन्द्वकालको कथामा निर्माण भएको यो फिल्म एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्ममा लेखन तथा निर्देशन अशोक थापा मगरकै रहेको छ। वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धना मगर र बेतान मगर निर्माता रहेको फिल्मको सहनिर्माता सुस्मिता बुढाथोकी हुन्। दीपक बज्राचार्यको छायाङ्कन रहेको यो फिल्मको गीत रुकुम मैकोट सर्वाधिक हिट छ। फिल्ममा धीरज र उपासनाका अलावा माउत्से गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, सारा राई, श्वेता मिश्र, विवेक मगर लगायतका कलाकारको अभिनय रहेको छ। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेमकथामा आधारित फिल्मले जनयुद्धको प्रभावका बीच अङ्कुराएको प्रेमलाई पर्दामा देखाउनेछ।